प्रतिनिधि सभाकी उपसभामुख ईन्दिरा रानामगर विवादमा तानिएकी छन्। उपसभामुख ईन्दिरा रानामगर अमेरिकी भिजा प्रकरणमा विवादमा परेकी हुन्। काठमाडौँस्थित अमेरिकी दूतावासलाई आफूसहित 6 जनाको भिजाको अन्तर्वार्ताको समय मिलाइदिन लेखेको पत्र सार्वजनिक भएपछि उपसभामुख रानामगर विवादमा परेकी हुन्। पत्रमा उनले आफूसहित अन्जान व्यक्तिहरूलाई भिजाको अन्तर्वार्ताका लागि समय मिलाइदिन सिफारिस गरेकी थिइन्। संसदसँग असम्बन्धित व्यक्तिहरूलाई आफ्नो समूहमा राखेर सिफारिस गरेपछि उनीमाथि प्रश्न उठेको छ। उपसभामुख राणाले पदीय दुरुपयोग गरेर एक वर्ष अघि एउटा एनजिओको कार्यक्रममा सहभागी हुन अमेरिकाको न्युयोर्क जानका लागि अन्तर्वार्ता लिइदिन आग्रह गर्दै अमेरिकी दूतावासलाई पत्र लेखेकी थिइन्। उपसभामुख राणाले अमेरिकी दूतावासका काउन्सिलर जनरललाई सम्बोधन गर्दै सन् 2023 को फेब्रुअरी 26मा दूतावासलाई पत्र लेखेकी थिइन्। उक्त पत्रमा उपसभामुखको लेटर हेड, छाप र हस्ताक्षर छ। व्यस्त कार्यतालिका भएकाले भिजाको अन्तर्वार्ताको मिति मिलाइदिन दूतावासलाई लेखेको पत्र सार्वजनिक भएपछि सामाजिक सञ्जालमा उनको आलोचना मात्रै होइन, राजीनामा दिन समेत दबाब बढेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले अथवा प्रतिनिधि सभाका माननीयज्यूहरूले सबैभन्दा चर्को स्वरमा सुशासनको कुरा उठाउने र देशका ठुला पार्टी मूलत नेकपा एमाले र नेपाली काङ्ग्रेसका नेताहरूको चरित्र हत्या गर्ने अथवा बदनाम गर्ने काम गरिरहनु भएको थियो, गरिरहनु भएको छ। त्यसलाई व्यवहारमा हेऱ्यो भने त आज उहाँहरूको विचारबाट उहाँहरूले निर्वाचित गरेको स्वयं देशको उपसभामुख जस्तो व्यक्तिले आफ्नो लेटर प्याडको दुरुपयोग गरेर जुन उहाँले अमेरिकी दूतावासलाई पत्र लेख्नुभयो भिसाको सिफारिसको निम्ति, यो चाहिँ असाध्यै गैर राजनीतिक अनैतिक काम हो भन्ने जस्तो मलाई लाग्छ। यस्तो गर्नु हुँदैन थियो, यो पदको दुरुपयोग हो भन्ने मलाई लाग्छ। अब नैतिकता छ भने उहाँले पदबाट राजीनामा दिनुपर्छ।
एमाले यसबारेमा संसदमा कुरा उठाउँछ कि नै?
यो कुरा उठ्छ, किनभने उपसभामुख जस्तो जसले कानुन कार्यान्वयन गर्ने हो, सुशासन कायम गर्ने पहिलो व्यक्ति भनेको मुलुकको प्रधानमन्त्री, राष्ट्रपति, सभामुख, उपसभामुख हो। अब उपसभामुखले नै त्यस्तो काम गर्नुहुन्छ भने उहाँले अरूलाई के भन्नुहुन्छ, के सिकाउनुहुन्छ? त्यस कारणले सुशासनको पहिलो पाठ त्यहीँबाट सुरुवात गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीले यदि उसले उठाएको आफ्नो सिद्धान्तको जगमा उभिने हो भने उहाँहरूले फिर्ता बोलाउनुपर्छ।
उपसभामुख ईन्दिरा रानामगर राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित हुन्। राणालाई स्वतन्त्र पार्टीले समानुपातिक सांसद बनाएको थियो र तत्कालीन सात दलीय सत्ता गठबन्धनको तर्फबाट उपसभामुखको टिकट दिएको थियो। उपसभामुखमा निर्वाचित भएपछि राणाले पार्टीको सदस्यता त्यागिसकेकी छन्। तर उक्त विवादित पत्र सार्वजनिक भएपछि स्वतन्त्र पार्टी दबावमा परेको छ। उपसभामुखले लेखेको उक्त पत्र सार्वजनिक भएपछि सत्तारूढ दल नेकपा एमाले र नेपाली काङ्ग्रेसले उनको राजीनामा माग्न थालेपछि स्वतन्त्र पार्टी दबावमा परेको हो। आफ्नो पार्टीबाट निर्वाचित उपसभामुख विवादमा तानिएपछि स्वतन्त्र पार्टीले यसबारे आन्तरिक छानबिन सुरु गरेको छ। पार्टीका उपसभापति डोलप्रसाद अर्यालले उपसभामुखसँग छलफल गरेका छन्। उपसभामुखले पदको प्रयोग गर्दै अमेरिकी दूतावासले लेखेको पत्र 17 महिनापछि सार्वजनिक भएपछि सभामुख देवराज घिमिरेले पनि यसबारे चासो राखेका छन्।